सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र यस भिडियोमा 2074 साल चैत्र 21 गते बुधबार गाेरखापत्रमा प्रकाशित ज्ञानसागरको वस्तुगत 30वटा प्रश्नहरू लिएर आएको छु र सुरु गरौँ एक नम्बरबाट। नेक्स्ट मोडलद्वारा राजधानीमा आयोजित मिस नेपाल पिसको उपाधि जित्ने युवती को हुन्? नेक्स्ट मोडलद्वारा राजधानीमा आयोजित मिस नेपाल पिसको उपाधि जित्ने युवती को हुन्? श्रिया रजक। श्रिया रजक हुन्। प्रतियोगितामा सुस्मिता बोगटी फर्स्ट रनरअप र जिना श्रेष्ठ सेकेन्ड रनरअप भएका छन्। 2 नम्बरमा नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को पहिलो संशोधन अनुसार नेपालमा कति मन्त्रालय कायम गरिएको छ? 21वटा। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को पहिलो संशोधन अनुसार नेपालमा 21वटा मन्त्रालय कायम गरिएको छ। चैत्र 1 मा राजपत्रमा प्रकाशित 1 नम्बरमा रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, 2 नम्बरमा अर्थ मन्त्रालय, 3 नम्बर उद्योग वाणिज्य तथा आपूर्ति, 4 नम्बर ऊर्जा जलस्रोत तथा सिँचाइ, 5 नम्बर कानुन न्याय तथा संसदीय मामिला, 6 नम्बर कृषि भूमि व्यवस्था तथा सहकारी, 7 नम्बर गृह, 8 नम्बर परराष्ट्र मन्त्रालय, 9 नम्बर भौतिक पूर्वाधार तथा यातायात, 10 नम्बर महिला बालबालिका तथा ज्येष्ठ नागरिक, 11 नम्बर रक्षा, 12 नम्बरमा वन तथा वातावरण मन्त्रालय, 13मा सहरी विकास मन्त्रालय, 14मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, 15मा श्रम रोजगार तथा सामाजिक सुरक्षा, 16मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन, 17मा सङ्घीय मामिला तथा सामान्य प्रशासन, 18मा सञ्चार तथा सूचना प्रविधि, 19मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, 20 नम्बरमा खानेपानी, 21 नम्बरमा युवा तथा खेलकुद मन्त्रालय। 21वटा मन्त्रालयहरू रहेका छन्। 3 नम्बरमा कर्मचारी समायोजन नियमावली 2074 कहिलेदेखि लागू भएको हो? कर्मचारी समायोजन नियमावली 2074 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2074 साल फागुन 28 गतेदेखि। विक्रम सम्वत 2074 फागुन 28 गतेदेखि कर्मचारी समायोजन नियमावली 2074 लागू भएको हो। 4 नम्बरमा सैनिक प्राड सेवा नियमावली 2074 अनुसार सैनिक प्राड सेवा भन्नाले के बुझिन्छ? सैनिक प्राड सेवा नियमावली 2074 अनुसार सैनिक प्राड सेवा भन्नाले के बुझिन्छ? नेपाली सेनामा कानुन तथा न्यायसँग सम्बन्धित कार्य सम्पादन गर्न नियुक्त प्राड अधिकृत तथा प्राड पदिकसँग सम्बन्धित सेवा भन्ने बुझिन्छ। 5 नम्बरमा नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार इन्टरपोल तथा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनहरूको सम्पर्क र समन्वय सम्बन्धी कार्य कुन मन्त्रालय अन्तर्गत पर्दछ? गृह मन्त्रालय अन्तर्गत पर्दछ। 6 नम्बरमा 2074 सालको नैदेरुनिक अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? 2074 सालको नैदेरुनिक अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व जर्मनीका प्राध्यापक डाक्टर मानफ्रेद गेरार्ड थ्रोई हुन्। जर्मनीका प्राध्यापक डाक्टर मानफ्रेद गेरार्ड थ्रोई। त्यसैगरी नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कारबाट भगवती बस्नेत इजरायल सम्मानित भएकी हुन्। 7 नम्बरमा म्यानमारमा सन् 2018 मार्चमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने राजनीतिकर्मी को हुन्? उ बिन मिन्त सन् 2018 मार्च 28। म्यानमारमा सन् 2018 मार्चमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने राजनीतिकर्मी को हुन्? उ बिन मिन्त सन् 2018 मार्च 28मा। 8 नम्बरमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा देशको आर्थिक स्थितिको श्वेतपत्र कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 चैत्र 16 गते 89 बुँदे श्वेतपत्र। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा देशको आर्थिक स्थितिको श्वेतपत्र कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 चैत्र 16 गते 89 बुँदे श्वेतपत्र जारी गरी सार्वजनिक गरियो। 9 नम्बरमा गृह प्रशासन सुधार कार्ययोजना 2074 कहिले सार्वजनिक गरियो? गृह प्रशासन सुधार कार्ययोजना 2074 विक्रमसम्म 2074 चैत्र 19 गते सार्वजनिक गरियो। विक्रमसम्म 2074 चैत्र 19 गते। 10 नम्बरमा विक्रमसम्म 2074 चैत्र 20 मा मनाइएको 61औं राष्ट्रिय सहकारी दिवसको नारा के रहेको थियो? विक्रमसम्म 2074 चैत्र 20 मा मनाइएको 61औं राष्ट्रिय सहकारी दिवसको नारा के रहेको थियो? दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। 11 नम्बरमा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए को अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए को सम्मेलन सन् 2017 नोभेम्बरमा कहाँ सम्पन्न भयो? मलेसियाको कोलालम्पुरमा। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए को सम्मेलन सन् 2017 नोभेम्बरमा मलेसियाको कोलालम्पुरमा सम्पन्न भएको हो। 12 नम्बरमा सन् 2018 अप्रिल 1 मा कोस्टारिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? Carlos Alvarado. Carlos Alvarado. सन् 2018 अप्रिल 1 मा कोस्टारिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेद्वार कार्लस अल्भाराडो हुन्। 13 नम्बरमा मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार। मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार 2074बाट सम्मानित हुने पत्रकार को हुन्? कमल कोइराला। कमल कोइराला हुन्। 14 नम्बरमा डाक्टर दिल्लीरमण रेग्मी। डाक्टर दिल्लीरमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2074बाट सम्मानित हुने व्यक्तित्व को हुन्? हरिराम जोशी। डाक्टर दिल्लीरमण जोशी रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2074बाट सम्मानित हुने व्यक्तित्व को हुन्? हरिराम जोशी। हरिराम जोशी हुन्। 15 नम्बरमा जहिलेसम्म खुसी तिम्रो साथमा रहन्छ त्यो सानै देखिन्छ, तर जब तिमी त्यसलाई टाढा हुन दिन्छौ तब तिमीले थाहा पाउनेछौ कि त्यो कति ठुलो र मूल्यवान रहन्छ भन्ने विचार को हुन्? म्याक्सिम गोर्की, रसियाली लेखक। म्याक्सिम गोर्की रसियाली लेखक हुन्। 16 नम्बरमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री खुमबहादुर खड्काको निधन कहिले भएको हो? नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री खुमबहादुर खड्काको निधन विक्रमसम्म 2074 चैत्र 16 गते भएको हो। 74 चैत्र 16। 17मा मदन भण्डारी सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? मोरङको उर्लाबारी। मदन भण्डारी सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? मोरङको उर्लाबारीमा गरिएको छ। 18 नम्बरमा मानव संसाधन परामर्शदाता कम्पनी मर्सरले हालै सार्वजनिक गरेको सूचीअनुसार विश्वमै सबैभन्दा उत्कृष्ट बस्न लायक सहर कुन हो? अस्ट्रियाको राजधानी भियना। मानव संसाधन परामर्शदाता कम्पनी मर्सरले हालै सार्वजनिक गरेको सूचीअनुसार विश्वमै सबैभन्दा उत्कृष्ट बस्न लायक सहर अस्ट्रियाको राजधानी भियना हो। भियना। 19 नम्बरमा डाइनोसर जिउँदो छ नामक कृतिका लेखक को हुन्? विमल निभा। डाइनोसर जिउँदो छ नामक कृतिका लेखक विमल निभा हुन्। 20 नम्बरमा नेपाल टेलिकमले वाइम्याक्स प्रविधिको ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच कति जिल्लामा पुर्याएको छ? 75वटै जिल्लामा। नेपाल टेलिकमले वाइम्याक्स प्रविधिको ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच 75वटा जिल्लामा पुर्याएको छ। 21 नम्बरमा बालबालिका सम्बन्धी ऐन 2048ले कति वर्ष उमेर पुरा नगरेको बालक वा बालिकालाई बालबालिकाको रूपमा परिभाषित गरेको छ? 16 वर्ष। बालबालिका सम्बन्धी ऐन 2048ले कति वर्ष उमेर पुरा नगरेको बालक वा बालिकालाई बालबालिकाको रूपमा परिभाषित गरेको छ? 16 वर्ष उमेर। 22 नम्बरमा नेपालमा 2074मा सम्पन्न सङ्घ प्रदेश र स्थानीय तह निर्वाचनमा महिला प्रतिनिधित्व कति प्रतिशत रहेको छ? 36.28%। नेपालमा 2074मा सम्पन्न सङ्घ प्रदेश र स्थानीय तह निर्वाचनमा महिला प्रतिनिधित्व 36.28% रहेको छ। 23मा संसारमा यस्ता थोरै मान्छे हुन्छन् जो कठोर तर हितकारी कुरो गर्छन् भन्ने विचारक को हुन्? वाल्मीकि। संसारमा यस्ता थोरै मान्छे हुन्छन् जो कठोर तर हितकारी कुरा गर्छन् भन्ने विचारक वाल्मीकि हुन्। 24 नम्बरमा मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता 2074 को उपाधि कसले जित्यो? Three star club. Madan Bhandari अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता 2074 को उपाधि थ्री स्टार क्लबले जित्यो। 25 नम्बरमा निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2068 श्रावण 1। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था विक्रम सम्वत 2068 श्रावण 1 गतेदेखि गरिएको हो। 26 नम्बरमा नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 2072 मङ्सिर 16बाट। नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 2072 मङ्सिर 16 गतेबाट आरम्भ भएको हो। 27 नम्बरमा राजनीतिशास्त्र भनेको एउटा अनुभविक अनुशासन हो जसले शक्तिको स्वरूप निर्धारण र हिस्सेदारीको अध्ययन गर्छ र यो एउटा यस्तो राजनीतिक कृत्य हो जुन शक्तिको सन्दर्भमा पुरा गरिन्छ भन्ने विचारक को हुन्? Harold Lasswell. राजनीतिशास्त्र भनेको एउटा अनुभविक अनुशासन हो जसले शक्तिको स्वरूप निर्धारण र हिस्सेदारीको अध्ययन गर्छ र यो एउटा यस्तो राजनीतिक कृत्य हो जुन शक्तिको सन्दर्भमा पुरा गरिन्छ भन्ने विचारक हेरोल्ड लासवेल हुन्। 28 नम्बरमा चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। चलचित्र क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा प्रदान गरिएको थियो। 29 नम्बरमा युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्न परिकल्पनाका साथ नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीति योजना कुन हो? युथ भिजन 2025। युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्ने परिकल्पनाका साथ नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीति योजना कुन हो? युथ भिजन 2025। 30 नम्बरको अन्तिम प्रश्न, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। र आज गाेरखापत्रमा प्रकाशित ज्ञानसागर वस्तुगत प्रश्न उत्तर 30वटा प्रश्न उत्तरहरू सकेका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर साथीहरूमा सेयर गर्नुहोला र केही त्रुटि फेला पार्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र अब यस च्यानलमा लाेक सेवा सपोर्ट युट्युब च्यानलमा आउने नयाँ भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राखिदिनु होला, नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुनेछ। र भिडियो हेर्नुभएकोमा धन्यवाद।